शिवजी लगायत हाम्रा यहाँ कुन विष्णु होला, कुन देवी देवताहरूको जानु जानु जानुहोस् न। अत्यन्त राम्रो पेन्टिङ रहेछ, वालपेपर जस्तो लाग्छ पेन्टिङ।
यो देखिन्छ कि जस्तै हाम्रो रेसुङ्गाबाट यो दृश्यहरू यस्तै कि देखिन्छ कि सेम, त्यहाँबाट फोटो खिचेर चाहिँ यो पेन्टिङ चाहिँ सेम बनाएको हो मेरो विचारमा।
हजुर देखिन्छ है, अत्यन्त राम्रो,
अब हामी यो जति पनि छ यो पेन्टिङहरू त्यो चाहिँ हजुरहरूमाझ देखाउन गइरहेका छौँ।
एकदमै अत्यन्त सुन्दर पेन्टिङ गरेर यहाँ जो ए अझै पनि पेन्टिङ कार्य चलिरहेको छ है।
यो अझै पनि त चलिरहेको रहेछ, पेन्टिङ चलिरहेको रहेछ।
वाह वाह, ल यहाँहरूलाई चाहिँ सम्मान छ।
ल यहाँहरूलाई चाहिँ सम्मान छ, एकदम धेरै राम्रो गराउनु भएको छ।
पेन्टिङ यस्तो राम्रो पेन्टिङ गर्ने कला उहाँहरूको हातमा छ। उहाँहरूको हातलाई चाहिँ अर्थात् उहाँहरूलाई सलाम गर्नुपर्छ है।
ल राम्रो राम्रो बनाउनु होला है।
वाह जी वाह,
अझै पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, गुल्मीको ठाउँलाई चाहिँ यति प्रसिद्ध बनाइदिनु भएको छ कि।
यता दुई शब्द बोल्नुहुन्छ कि सरजी? हो त नि, बोल्नु यता फर्केर केही न 2 मिनट टाइम लाग्छ।
ल हाम्रो यता सरहरू चाहिँ अझै पनि गुल्मीमा चाहिँ
नमस्कार सर, हजुर नमस्कार सर, नमस्कार सर,
नमस्कार नमस्कार,
हुनुहुन्छ।
सन्चै हुनुहुन्छ है?
आरामै छ।
हजुरको नाम के पऱ्यो होला सर?
मेरो प्रदीप थारू,
प्रदीप थारू
कहाँ हो सर घर हजुरको?
घर चाहिँ नवलपरासी।
नवलपरासी है।
ल धेरै धेरै धन्यवाद छ नवलपरासीबाट गुल्मीमा चाहिँ।
अनि उहाँहरूको हाम्रो हजुरको मित्र हुनुहुन्छ। हजुरको नाम के हो सर?
मेरो बीके नरबहादुर।
ल नरबहादुर मेरो सेम रहेछ नाम नरबहादुर।
बीके नरबहादुर। आहा हो त है।
ल गुड, कलालाई सम्मान छ, यो विश्वभरि छाओस् कि तपाईँहरूको कला,
तर हजुरहरूको कलालाई त बस बस सलाम के सलाम छ, धरो धर्म।
Thank you.
ल ल हेर्न सक्नुहुन्छ।
हामीले त्यो चाहन्छौँ।
अब उहाँलाई सम्पर्क गर्न चाहे त कसरी गर्ने पनि उहाँको ए ल बीके आर्ट ग्यालेरी हेर्न सक्नुहुन्छ। उहाँले उहाँले पनि आर्ट ग्यालेरी बनाउनु भएको छ। हजुरले पक्कै पनि भिजिट गर्न सक्नुहुन्छ, उहाँहरूलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको कलाको त बस विश्व नै के भन्छ नतमस्तक छ भनेर भन्नुपर्छ।
त्यही हो उहाँको युट्युब च्यानल।
ल हेर्नुहोस् त यहाँ हुन त यसको विश्लेषण गरी त हामीले सकिन्न, तर उहाँहरूलाई पक्कै पनि यस विषयमा चाहिँ जानकारी होला। उहाँले फेरि काम पनि गरिरहनु भएको छ, यति राम्रो चाहिँ बुद्धि विवेक प्रयोग गरेर यति राम्रो चित्रकला गराइरहनु भएको छ। उहाँलाई फेरि धेरै डिस्टर्ब गर्न पनि अलिक पनि राम्रो लागेन है। ल उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। म हजुरको चाहिँ युट्युब च्यानल हेर्छु है। ल हस्, धन्यवाद हजुर। ल हजुरहरू पनि यस्तै राम्रो राम्रा चित्रणहरू बनाउन चाहन्छ आफ्नो घरमा अथवा गार्डनमा जहीँ पनि यस्तो बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई पक्कै सम्पर्क गर्नु होला बीके आर्ट्स ग्यालेरी। ल हेर्नुहोस् त, आहा एकदमै चित्रमा उहाँले चाहिँ ज्यान उतारिदिनु भएको छ।
यो हो नि त,
यो हाम्रो रेसुङ्गा पोखरी हो त,
यो पक्का पोखरी हो, यो रेसुङ्गा पोखरीको दृश्य हो।
यो रेसुङ्गा पोखरी हाम्रो होइन? हजुर हजुर, रेसुङ्गा पोखरी यो चाहिँ हाम्रो
होइन तपाईँको जस्तै उहाँ गएर हेर्नु होला, यहाँ हेर्न सेम टु सेम जस्तो छ।
एकदम हजुरहरू गुल्मी भिजिट गर्नु भएको छैन भने you must request everyone if you still not visited for Gulmi, please you must have to visit our Gulmi. It's literally like heaven of the earth.
ओहो ल नमस्कार छ है हजुरलाई, स्वागत छ।
नमस्कार नमस्कार, ठिक छ ठिक छ, तपाईँ यतैतिर
के छ आरामै? कता हो त? ठिक छ। ल हामी यता यसो
मलाई कुन जानकारी
अनि
श्रृङ्गेश्वर ऋषिले यहाँ तपस्या गर्नुहुन्थ्यो र दशरथ राजा उहाँको चाहिँ सन्तान प्राप्ति नभएको अनि त्यो सन्तान प्राप्ति गर्न
आहा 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 ल हेर्नु त यो दृश्य,
यो चाहिँ कमेन्टमा पनि लेखिदिनु होला ताकि अरूलाई पनि जानकारी प्राप्त होस् है त।
यो चाहिँ के हो खास?
यो यसको पनि केही न केही त कहानी छ। यो समुद्र मन्थन हो कि के कसो हो खै, यो रेसुङ्गा नै भयो होइन। यो रेसुङ्गा पोखरीसित समथिङ केही न केही रिलेटेड छ, केही न केही त रिलेटेड छ।
राक्षसहरू जस्तो।
अब यसलाई यसको विषयमा चाहिँ यहाँ कोही जान्ने बुझ्ने व्यक्तिहरू भए सोधपुछ गर्न अझै रमाइलो हुन्थ्यो। जाउँ हिँड रेसुङ्गा, ल हेर्नुहोस् त, भिजिट रेसुङ्गा।
जाउँ हेर रेसुङ्गा, भिजिट रेसुङ्गा,
यहाँ हाम्रो गीत पनि बनाउनु भएको थियो हाम्रो हजुर सन्त थापाजी लगायतका टिमले।
सन्तु थापा दाइले होइन र।
हजुर ल यहाँ अत्यन्त प्रसिद्ध पञ्चे बाजा नौमती बाजाको झल्को देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ हाम्रो कल्चर होला नौमती।
यता लाठे नाच है, आहा यता फोरी खेलेको क्या, फोरी खेल्ने के भन्छ, फोरी खेल्ने भन्छ होइन र, तरवारबाजी गर्ने होइन पक्ष।
हस् हस्, यो हो
यो यति राम्रो कलाको लागि क्या होइन, एकदमै धेरै धेरै राम्रो ज्ञान।
देवताहरू।
रामसित सम्बन्धित छ, श्रीराम भगवान् श्रीरामसँग पनि सम्बन्धित भएको कारणले रेसुङ्गा अत्यन्त प्रसिद्ध छ धार्मिक स्थल। हिरणहरू, चितुवाहरूलाई यसरी ठ्याक्क गर्नु ठ्याक्कै भित्ताको वरिपरि यस्तो चित्रण गरिएको रहेछ। ऋषिमुनिहरू यसरी यो चाहिँ अब पुरा विवरण चाहिँ जान्न सकिन्न।
आहा, रेसुङ्गामा बाण हो कि यो के हो?
यस्तै हानेर यता हनुमानजी हुनुहुन्छ होइन।
तीर, हनुमानजीको तीर हो कि के?
अब यसको चाहिँ अब पुरा विवरण त जान्नको लागि पढ्नुपर्छ।
यो चाहिँ पहिला यहाँ चाहिँ ऊ थियो कि यहाँ
बुटो थियो त पिपल लाकुरीको बुटो थियो यहाँ भयङ्कर
लागुरीको बुटामा फेदामा बस्ने ऊ थियो। अहिले चाहिँ यस्तो पार्क बनेको छ। त्यो पनि ठिकै छ, केही छैन, राम्रो छ।
शङ्ख तर त्यो बुटो पनि राखेको
तर पिपलका फेदा बसे, के अरे बरका फेदामा बसे जस्तो राम्रो त के हो।
त्यो त यहाँ नचिनिने भएछ। तर त्यो बुट्टालाई नढालेर त्यसैलाई व्यवस्थित गरेर अझै गराए हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। विकास
ल, धेरै धेरै धन्यवाद छ।